हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी।
आजको पहिलो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मुगलपोरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको विजयपुर खोलामा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ र सँगसँगै विजयपुरदेखि पश्चिम खण्डको इन्डिङ पोइन्टसम्म अहिले सडक निर्माण कामहरू के कस्तो भएको छ आज हामी हजुरलाई देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाई हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
अहिले भने हामी मुगलपोरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र पर्ने विजयपुरको खोलामा छौँ र त्यसै गरी अहिले यस ठाउँमा सडक फराकिलो बनाउनको लागि सडकको तल्लोपट्टि भागबाट अहिले ढलान वाल उठाएको छ र अहिले उक्त ठाउँमा अहिले माटो राखेर रोलरले लेयर बाई लेयरमा पेल्ने काम पनि भएको छ। अहिले हामी विजयपुर खोलामा जुन पश्चिम खण्डको अन्तिम प्रकाश प्रविधिको पुल रहेको छ र अहिले यो पुलमा के कस्तो पुलको निर्माण कामहरू भइरहेको छ हामी हेर्नेछौँ र तत्पश्चात हामी विजयपुरदेखि विजयपुरको पुल चाउथे, अमरसिंह चोक र इन्द्र चोकमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। र अहिले भने हामी विजयपुर खोलामा छौँ, जहाँ चाहिँ अहिले पश्चिमतर्फ रहेको फाउन्डेसन र पिलरको काम भने सम्पन्न भएको छ, तर पूर्वतर्फको पिलरको अहिले अन्तिम चरणमा रहेको छ भने त्यसै गरी फाउन्डेसनको अहिले करिब करिब आधा जसो भाग अहिले सम्पन्न भएको अवस्था छ। र अहिले यस ठाउँमा 15वटा गर्डर निर्माण गर्नुपर्नेमा अहिले 5वटा गर्डर भने निर्माण सम्पन्न भएको अवस्था छ, जुन विजयपुरको पेट्रोल पम्प अगाडि निर्माण गरिएको छ र बाँकी 10वटाको भने अहिले निर्माणको काम सुरु भएको छैन। मुगलपोरा सडक खण्डको पश्चिम खण्डमा अहिले कतिवटा बिजुलीको पोल उठाउन बाँकी रहेको छ अथवा निकाल्न बाँकी रहेको छ र त्यसै गरी कुन कुन ठाउँमा बिजुलीको पोलले गर्दा निर्माण काम रोकिएको छ यो विषय थाहा हुनको लागि हजुरले योभन्दा अगाडिको हिजोको अन्तिम भिडियो हेर्नुपर्ने हुन्छ। र अहिले भने हामी विजयपुर खोलामा छौँ र त्यसै गरी यो बर्सातको समयभन्दा अगाडि यस ठाउँमा पुलको गड्डा राखेर सम्पन्न हुन्छ जस्तो मलाई लाग्दैन यहाँको काम गरेको प्रगति हेर्दा। र त्यसै गरी काम भने अहिले निरन्तर रूपमा नै भएको त छ र पनि यो बर्सातको समयभन्दा अगाडि यो पुल सञ्चालनमा आउँछ जस्तो मलाई लाग्दैन। र पश्चिम खण्डको चारवटा प्रकाश विद्युतको पुलमध्ये यो नै अब अन्तिम हुनेछ र अहिलेसम्म बाँकी तीनवटा भने अहिले सम्पन्न भइसकेको अवस्था छ। दुईवटा प्रकाश विद्युतको पुलमा भने पिच पनि भएको छ र एउटा जुन कोत्रेको पुल रहेको छ उक्त पुल भने अस्थायी रूपमा सञ्चालनमा आएको छ तर पिच भने हुन सकिएको छैन। र पश्चिम खण्डले अहिले दुईवटा मेसिनले एकसाथ चाहिँ विभिन्न ठाउँमा अहिले बेस छर्दै रहेको अवस्थामा अब भने पिच धमाधम हुने भन्ने कुरा रहेको छ। निर्माण कम्पनीको योजना अनुसार यो बर्सातको समयभन्दा अगाडि नै बाँकी रहेको ठाउँमा फर्स्ट लेयरको पिच सम्पन्न गर्ने लक्ष्य रहेको छ र पनि अहिले फाइनल पिचको लागि टेस्टको लागि अब जाउने एरियामा जाने भन्ने कुरा रहेको छ। यदि उक्त ठाउँमा पक्कै पनि फाइनल पिच भएमा हामी हजुरसम्म चाहिँ अपडेट भिडियो मार्फत हजुरलाई जानकारी दिनेछौँ। र फाइनल पिच टेस्ट भन्दै गर्दा योभन्दा अगाडि नै टेस्ट त पास भएको छ र पनि अब फिल्डमा गएर नै टेस्ट भने अब हुने सङ्केत देखिएको छ। अहिले भने हामी विजयपुर पेट्रोल पम्प अगाडि छौँ र यस ठाउँमा विजयपुरको पुलमा राख्नको लागि 5वटा गर्डर सम्पन्न भएको छ। र त्यसै गरी अहिले यस ठाउँमा हामी सडकको राइट साइडमा देख्न सक्छौँ, जुन चाहिँ योभन्दा अगाडि जहाँनिर पिच टुङ्गिएको थियो उक्त टुङ्गेको ठाउँदेखि अब थप पिचको लेन्थ बढाउनको लागि यस ठाउँमा अहिले सब ग्रेडको कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी अब विजयपुरको पिच सडक खण्ड जहाँनिर टुङ्गिएको छ र त्यसै गरी अगाडि चाउथेको समावेशी चोकबाट जहाँनिर पिच सुरु भएको छ यो दुईवटा पिच जोडिनको लागि निकै नै समय लाग्ने छ अथवा भनौँ यो बर्सातको समयभन्दा अगाडि यो पिच जोडिने छैन। जबसम्म विजयपुरको पुलमा निर्माण भएको प्रकाश विद्युतको पुल निर्माण सम्पन्न हुँदैन तबसम्म यो दुईवटा पिच जोडिने कुरै भएन। र त्यसै गरी अब हामी अगाडि समावेशी चोकको पिच जहाँनिर सुरु भएको छ उक्त ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ।
अहिले भने हामी समावेशी चोकमा छौँ र पिच भने यस ठाउँबाट सुरु भएको छ राइट साइडमा र यो पिच भने चाउथे हुँदै अगाडि जुन चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटो रहेको छ उक्त ठाउँसम्म यो पिच टुङ्गेको छ र पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 1450 मिटरको हारीमा रहेको छ। र त्यसै गरी चौथे बजारमा लेफ्ट साइडमा पनि पिच भएको छ, जुन पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 1250 मिटरको हारीमा रहेको छ। र अब भने यो राइट साइडको पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँदेखि अगाडि औद्योगिक क्षेत्रको पिच जहाँनिर सुरु भएको छ उक्त सुरु भएको ठाउँसम्मको बिचको ग्यापलाई अब जोड्ने गरी काम भएको भन्ने कुरा रहेको छ। भनिसकेपछि अब चाँडै नै यस ठाउँमा पिच सम्पन्न भइसकेपछि हामी अब यो समावेशी चोकदेखि चाउथे हुँदै औद्योगिक क्षेत्र हुँदै अमरसा चोक हुँदै इन्द्र चोक जुन चाहिँ पश्चिम खण्डको एन्डिङ पोइन्टसम्म रहेको छ उक्त ठाउँसम्मको पिच खण्ड एउटै हुनेछ राइट साइडमा। तर लेफ्ट साइडमा भने औद्योगिक क्षेत्रमा लगभग 650 मिटरको हारीमा पिच खण्ड भएसँगै अब उक्त ठाउँदेखि इन्द्र चोकसम्म यानि कि पश्चिम खण्डको एन्डिङ पोइन्टसम्म कुनै पनि ठाउँमा पिच भएको छैन लेफ्ट साइडमा। तर पिच हुनुभन्दा अगाडिको कामहरू के के भएको छ त अब हामी हेर्दै जानेछौँ। अहिले भने हामी पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट जाने बाटो गेट अगाडि छौँ र त्यसै गरी यस ठाउँमा भने अब राइट साइडमा पिच गर्नुभन्दा अगाडिको कामहरू भएको हामी देख्न सक्छौँ। भनिसकेपछि अब यस ठाउँमा अहिले सब बेस भएको छ र अब चाँडै नै बेस छ र बिटविन छ र यस ठाउँमा पनि पिच गरिनेछ। र अब भने यस ठाउँमा लगभग 150 मिटरको हारमा पिच गर्न बाँकी रहेको छ र अब यो पिच औद्योगिक क्षेत्रदेखि सुरु भएर इन्द्रचोकमा गएर टुङ्गेको छ र त्यसै गरी पिच सडक खण्डको लेथको कुरा गर्नुपर्दा करिब 2 किलोमिटरको हारीमा रहेको अवस्था छ। अब हामी अगाडि बढ्दै जानेछौँ, सडक खण्डको अवस्था हेर्दै जानेछौँ र सँगसँगै थोरै अगाडि बढिसकेपछि लेफ्ट साइडमा पनि पिच सुरु भएको छ औद्योगिक क्षेत्रदेखि र त्यसै गरी शिवचोकमा गएर टुङ्गेको छ र लगभग 650 मिटरको हारीमा लेफ्ट साइडमा पिच भएको छ र अब बाँकी रहेको ठाउँमा के कस्तो निर्माण कामहरू भएको छ अब हामी हेर्नेछौँ।
र अब भने हामी इन्द्रचोकतर्फ आइसकेको अवस्थामा यो भनेको पश्चिम खण्डको इन्डिङ पोइन्ट रहेको छ र त्यसै गरी इन्डिङ पोइन्टदेखि भने लगभग अब यस ठाउँमा सब ग्रेडको कामहरू हुन थालेको हामी देख्न सक्छौँ। र त्यसै गरी अमरसे चोकदेखि सेवा चोकसम्म भने खासै काम भएको हामीले देखेनौँ। र अब हामी पश्चिम खण्डको इन्डिङ पोइन्ट अथवा भनौँ पश्चिम खण्डको चाइनिज निर्माण कम्पनीको इन्डिङ पोइन्ट हो भने त्यसै गरी यस ठाउँदेखि भने रसुवा कन्सन यानि कि सेतीमा बन्दै गरेको सिग्नेचर पुल बनाउने निर्माण कम्पनीले यस ठाउँदेखि सडक र त्यसै गरी पुल बनाउनु पर्ने हुन्छ, जुन चाहिँ यातायात जाने बाटो रहेको छ अथवा भनौँ बस पार्क जाने बाटो रहेको छ, उक्त ठाउँसम्म भने सडक र पुल बनाउनु पर्ने हुन्छ। हामी उक्त ठाउँमा गएर आजको भिडियो इन गर्नेछौँ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।